ब्युटीको यो स्पेसल एडिसनमा हामीले यो इन्टरनेसनल प्रोफेसनल अचिभमेन्ट अवार्ड 2019लाई समेटेका छौँ र यसभित्र अवार्डिजहरूको, सम्पूर्ण अवार्डिजहरूको academy, CJ Education and yes, official venue partner Club Everest, right, located in the Dubai. र अगाडि बढ्ने क्रममा this is where we are going to present the first phase of the
दिवसको अवसरमा हामीले प्रवासमा रहेर काम गरिरहनु भएका र नेपालप्रति माया र आस्था बोकेर यो प्रदेशमा 40 डिग्रीको तापक्रममा काम गरिरहनुभएका सहृदयसँगको यो कार्यक्रम गर्ने अवसर हामीले यो राष्ट्रिय दिवस तथा संविधान दिवसको अवसरमा यहाँ बिच उपस्थित भएर गर्न पाउँदा मलाई गर्वको महसुस भएको छ। र यहाँहरू बिचमा हामीलाई हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई महत्त्वपूर्ण ठाउँमा, स्पेस ठाउँमा राखेर नेपालदेखि हाम्रो यो कार्यक्रमलाई गौरवान्वित बनाउन यहाँ पाल्नुभएका आजका प्रमुख अतिथि कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणि खलाल बलदेवज्यू, त्यसै गरी मन्त्रालयका सेक्रेटरीज्यू, यहाँ अवार्डका लागि आफ्नो विभिन्न पेसा व्यवसायमा आबद्ध भएर विगत लामो समयदेखि काम गरिरहनु भएका उहाँलाई यो प्रोफेसनल एचिभमेन्ट अवार्डको हामी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिजन मिडियाको तर्फबाट साथसाथै एफएनजे दुबईको यो सहकार्यको यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। विगत 11 वर्षदेखि मोफसलमा काठमाडौँमा रहेर, नेपालमा रहेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र तथापि गत वर्षदेखि हामीले अन्तर्राष्ट्रिय स्तरमा यस्ता कार्यक्रमहरू जो सम्मानका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यहाँलाई लाग्न सक्छ हामी नेपालीहरूले नेपालमै किन सम्मान गर्न सक्दैनौँ, किन विदेशमा आएर उहाँलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। तथापि पनि हामी यहाँहरूको बिचमा यो विदेशमा यहाँहरूको साथमा र माया र हौसला पाइन्छ भन्ने उद्देश्यले नै र यहाँहरूको बिचको सङ्घर्षलाई हामीले यसो सम्मान गर्नको लागि पनि यहाँ उपस्थित भएर यो कार्यक्रम यहाँ गर्ने जमर्को र पहिलो दोस्रो प्रयास स्वरूप हामीले पहिलो प्रयास मलेसियामा सम्पन्न गरेका थियौँ भने दोस्रो प्रयास चाहिँ हामी दुबईमा आज यहाँहरूको बिचमा सम्पन्न गर्न गइरहेका छौँ। र सिजन मिडियाले विगत 11 वर्षको लामो कार्यक्रम सँगसँगै प्रदेशमा रहेर आफ्नो काम गरेर रोजीरोटी र समाज र परिवार र राष्ट्रलाई जोगाइरहनु भएको छ भने उहाँहरूलाई दुःख पर्दा र उहाँहरूको दुःखमा घाउमा मलम लगाउने उद्देश्यले सिजन मिडियाको एउटा अर्गनाइजेसनले फर्स्ट नेपाल फाउन्डेसन हामीले स्थापना गरेका छौँ। जुन फर्स्ट नेपाल फाउन्डेसनले विदेशमा रहेर दुःख पाउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले सहयोग गर्ने र उहाँहरूलाई त्यो दुःखको पीडामा मलम लगाउने कोसिस साथसाथै त्यो संस्था जन्माइसकेपछि यहाँहरूको बिचमा त्यो संस्थालाई पनि के परिचित गराउन चाहन्छौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम यहाँ विदेशमा आयोजना गर्दैछौँ। र भोलिको दिनमा सिजन मिडियाले गरेको कार्यक्रमबाट जो बाहिर जो सम्पर्कमा जो सहयोगमा उहाँहरू आबद्धता हुनुहुन्छ, सिजन मिडियाप्रति आबद्ध हुनुहुन्छ, उहाँहरूको सहकार्य उहाँहरूको आफ्नो परिश्रमले नै विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सहयोग गर्ने लक्ष्य साथ हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। र यहाँहरूको बिचमा हामीले यो अन्तर्राष्ट्रिय स्तरमै यहाँहरूको बिचमा प्रोफेसनल जो विभिन्न विधामा, पत्रकारिताको विधामा, फोटो पत्रकारिताको विधामा, फोटोग्राफीको पेसामा, त्यसै गरी समाजसेवामा, त्यसै शिक्षा क्षेत्रमा र विभिन्न लेखन शैली क्षेत्रहरूमा र आफ्नो पोलिटिकल क्षेत्रमा काम गर्नुहुने त्यस्ता व्यक्तित्वहरूलाई आज हामी यहाँ सम्मान गर्न पाउँदा मलाई साह्रै खुसी पनि लागेको छ।